स्वागत छ तपाईहरुलाई फेरि पनि। आज पनि यहाँ म नयाँ भिडियो लिएर आइसकेको छु। आज चाहिँ हामी दिदी बहिनी चाहिँ भागेर माइत हिँडेको भिडियो। माइत हिँडेको त के भन्नु, अब यता हाम्रो उसमा त सबैजनालाई थाहा छ, भागेर भन्दा पनि यो चाहिँ मैले त्यतिकै भनेको मात्र। मम्मी बाबाहरूलाई चाहिँ नभनिकन हामी चाहिँ घर
सरप्राइज,
सरप्राइज पुग्ने गरी भनेर हिँडेको। तर हेर्नु न, यस्तो टन्टलापुर घाममा आएर चाहिँ हामी चाहिँ यो खोलाको तिरमा आएर अनि यहाँ हेर्नुहोस् हाम्रो गाडी बिग्रेर सरप्राइज त हामी आफै भइरहेछौँ कि।
आफै सरप्राइज हुँदैछ।
अनि हामी दुईजना चाहिँ हेर्नु होला त घाममा यसरी रोडमा, त्यहाँ माछा पौडी खेलिरहेछ, हामी यहाँ घाममा पौडी खेलिरहेछौँ। ल अब अछ अछ जाडो भने जस्तै अछ अछ तातो भइसकेको छ।
चाँडो चाँडो
तपाईँहरूले हेर्दै गर्नु होला। अब मम्मी र बाबाको चाहिँ आज
रियाक्सन।
रियाक्सन हेरौँ न कस्तो हुँदो रहेछ भनेर। हामी चाहिँ भाइ अनिखेर
एकछिन एकछिन म एउटा कुरा भन्छु गाइस, तपाईँहरू पनि भागेर माइती नहिँड्नु है।
दुइटै यस्तो हुन्छ, यसरी
हामी दिदीबहिनी जस्तै भागेर माइती नहिँड्नु।
घाममा यसरी स्विमिङ गर्नुपर्ने आफै सरप्राइज।
सरप्राइज दिन जाँदाखेरि हामी आफै सरप्राइज।
अनि अब आज हेरौँ है त, तपाईँहरू हेर्दै गर्नु होला मम्मी बाबाको रियाक्सन कस्तो आउने रहेछ है त। हाम्रो भाइहरू अनि एकजनालाई चाहिँ थाहा छैन कि
भाइ हाम्रो सल्लाहमा हिँडेको।
भाइ हामी अनिखेर घर हामी चार पाँचजना चाहिँ सल्लाह गरेर अनि मम्मी बाबालाई चाहिँ हामीले चाहिँ आज के भनेको छौँ अरे, आज काठमाडौँदेखि के आउँछ अरे,
काठमाडौँदेखि
यो के गरे हौ,
सामान आउँछ, यहाँ आँखा छेक्नु परेन। अनि हामी चाहिँ कथाले मागे अनुसार सुटिङमा हिँडिरहेछौँ।
आँखा छेकेको कि छोपेको। हामी चाहिँ सुटिङमा हिँडिरहेछौँ। हामीले चाहिँ सामान पठाएको छौँ, सामान रिसिभ गर्नु है भनिरहेछौँ। अब हेरौँ है त सामान रिसिभ गर्ने बेला हामीहरूलाई देख्दा के भन्नुहुने रहेछ। खासै त त्यस्तो रियाक्सन त दिनुहुन्न होला, तैपनि हेरौँ है त।
घाम तातो
के टिपेको यस्तो गाउँमा आएपछि पारो देखाइहाल्छ नि, कसको फ्यान रे?
भक्तिको
भक्तिको फ्यान त हो, अनि यति त गर्नु परिहाल्यो नि।
भक्ति मेरो है, भक्ति।
आफै चाहिँ छिटो भन्नु रहेछ क्या।
ऊ यहाँनिर हेर न, ऊ त्यहाँनिर एउटा रातो घेरा फलेको छ, त्यो गोलकाङ्ग्री हो बा, त्यो गोलकाङ्ग्री रहेछ साँच्चीकै यार, कसरी टिप्नु होला?
ला ल अब टिप्नु त, ल अब हामी टिप्छौँ है त त्यसलाई। तपाईँहरूलाई पनि देखाउँछु ल। उयो हेर्नु न, यो रातो रातो छैन,
साँच्ची भयो गोलकाङ्ग्री हो यार। ऊ यहाँ पनि, यहाँ पनि होइन, त्यो पाकेको मात्र।
हरियो नि।
सर्भाइभ कसरी गर्ने, कसरी बाँच्ने भन्ने कुरा हो। मैले छोडेँ।
ल
ओ my God, कत्रो ठुलो यी, तर हरियो हरियो के गर्नु?
म त टिप्दै हरियो, ज्वरो आउँदा खानु रे।
छोडे छोडे छोड्यो है।
अँ छोड्नु,
प्रन्त प्रणम अहिले देखा त।
ए पाकेर ल्याप्याक्क भयो।
ल गाडी बिग्रिँदाखेरि मतलब अब आपदमा पर्यो भने होइन, अनि केही त्यस्तो जङ्गलमा भोगै भोगै हिँड्नु पर्यो भने कसरी चाहिँ आफू जिउने भन्ने कुरा जनजाति महिलाहरूलाई एकदमै थाहा हुन्छ अरे।
यो गोल काँक्री
ओइ उयो मार त, मार त, उयो यो पिट्न। अनि ल यी सर्भाइभ गर्न सिक्दैछ है।
यो खाँदाखेरि यस्तो हुन्छ कि। यो टिपाउँ त खान्छु यो चाहिँ
खान्छु ल,
बाटोको मुखमा कोसीको तिरमा बसेर वा रे क्या।
खै त म पनि खाम। ओइ होइन कि क्या हो? हो रहेछ, हो रहेछ। बन्यो कि बनेन थाहा छैन। हाम्रो मिस्त्री दाजुहरू फर्किनु भयो, यो फर्किँदैछ।
भयो भाइ,
ओ ओके, thank you.
हाम्रो गाडी बनिसक्यो, अब हामी जाउँ।
मिस बच्चा सुन्नु।
हामीलाई छोडेर जान्छ कि।
हामी चाहिँ अघि त्यो बाटो हिँड्यौँ, उता बाटो यहाँ गाडी बिग्रेर अब
त्यो बोलेरोले मान्छे लिएर आएको थियो, अनि त्यही भएर मैले नरोकेँ।
मम्मी मम्मी भाग्नु भयो, मम्मी भारी दाजु त्यो पनि भारी भयो। मम्मी नमस्ते। बारी लिन भनेर मम्मी आउनु भएको थियो, तयार भयो। ए झन् भारी त त्यो हुँदैछ बाउली, यो एक बाउली, यो दुई बाउली, यो बाउली मरे। हेर्नु यसरी घर आउँदा नि माइत आउँदा नि के गर्नु, बाउली पो भन्छन्। मम्मी खुसी हुनु त कहाँ हो कहाँ। अब हेर है, अब अरूको रियाक्सन हेर है। आन्टी के गर्नुभयो? अरे लुक्नु भयो? आउनु यता। सामान आएको, सामान हामी होइन
गाइस हामी सामान आइपुग्यो है। अब एकछिन आला रियाक्सन
भन्दा खुसी हुन त कहाँ बाउली पो भन्छन्, अनि त कहाँबाट हुन्छ त अनि।
नमस्ते नमस्ते। खै अनि अर्को
होइन मम्मीहरू कसैलाई भनेको थिइनँ कि, अनि सामान पठाउँछु मात्र भनेको, अनि त्यही भएर मम्मीले सामान होला भनेर आउनु भएको। मम्मी त हामीलाई देखेर त फरक्क फर्केर दौडिनु हुन्छ।
घाउ भएर चाहिँ फेरि त्यसको
ओए घाबा छ अरे नछुने हौ न त।
के भएर यस्तो भयो त नि यसको?
ए हिर्काएर पो कि म त आएको घाउ कि भने न त सुई ठोक्नु पर्छ होला।
ल
किन अँ मम्मी यता हेर्नु त कस्तो हुँदो रहेछ छोरी घर आउँदा। हाई मम्मी
उज्यालो हुँदो रहेछ।
कति उज्यालो भयो।
गोठामा राम्रो झालीमालीका परदेश राम्रो दाजुभाइ।
ल सुनाइ गाइजहरू मम्मीको गीत। मम्मी फेरि गाउनु त।
ल गोठामा राम्रो झालीमालीका परदेश राम्रो दाजुभाइ, घरमा राम्रो छोरी भन्दा राम्रो हुन्छ।
ल गाइजहरू मम्मीको गीत सुन्नु। अब लेट्स बाबालाई भेट्न जाउँ भनेको, तर यहाँको हो हल्लाले सबैले थाहा पाइसक्यो अघि नै। गाडीबाट एक झिलिक देख्ने बित्तिकै बच्चाहरूले कसरी थाहा पाएको, बहिनीहरूले आमा मम्मीहरूले भन्दा नि सबैभन्दा अगाडि त बच्चाले थाहा पाइसक्यो, दिदी आएको रहेछ भनेर टाप धरेर झन् छेकिएको झनै। एकछिन त यहाँ हाम्रो बाबा चाहिँ खन्दै हुनुहुन्छ यो, त्यहाँ हाम्रो बाबा चाहिँ अब बाबा छु जाउँ त खन्दै हुनुहुँदो रहेछ कि। आजदेखि कोदो रोप्नु सुरु गरेको रे। डिलडिल जाने यस्तो फेरि डिलडिल गयो भने फेरि तल्लोको दाइले बोलाएर ए कान्छी ठुली यस्तो के डिलडिल जाने, डिलडिल गयो भने ए कान्छी ठुली भन्छन् दाइहरूले देखेर। यतैबाट छौँ यहाँसम्म मैले सँगालिसक्नु भएछ मम्मी र बाबाले।
फर्सीको मुन्टा नक्कले गुन्टा भन्थे नि।
हामी बाबा भेट्न जाँदैछौँ है भोकै भारी भारी। तर बाबाले अघि थाहा पाइसक्नुभयो, घरमा बहिनीहरूले हो हल्ला धरो मचाउनु भयो बहिनीहरूले मम्मीहरूले।
भाइले कल गर्दैछ, भाइले सफल भयो सक्सेस भयो भन्दै होला कल गरेको।
के चाहिँ बाख्रो हुन्छ है बाबा?
आएर नि दिदीले चाहिँ कोदो रोप्नु होइन हौ, धेरै बाक्लो त हुँदैन होला।
होइन, मकैमा मकै माऱ्यो भने केही चाहिँ बाक्लो हुन्छ।
बाक्लो मार्गो झन् बाक्लो हुन्छ बेसी है पक्का नि।
गएको त्यहाँ बाक्लोलाई थियो होइन।
खोइ त नि एउटा कुरा भन्नै बिर्सेँ दिदीले, मेरो भिडियोमा हेरेर थाहा पाउनु होला ल के भन्ने बिर्सेको रहेछ भन्ने कुरा गाइजहरू।
के कुरा? हामी यहाँ कोदो रोप्दैछौँ धेरै वर्ष। म त अस्तिको वर्ष नि रोपेँ नि बाबा है।
तर मैले त
बेमार हो, अस्तिको वर्ष आएँ
छैन होला। ल
मैले पनि बिर्सेँ।
यति गर्न आएको यति त गर्नु पर्यो
हो के होइन होला,
हो के होइन होला, पत्तैन त मैले।
रोपेँ होला। ए आएन कि क्या हो?
ल यसरी रोपिन्छ,
आएन आएन, किनभने म ऊ अर्जुन काकाकोमा धान रोप्नु गएको थिएँ नि त, त्यही भएर मलाई थाहा छ।
कला देखाउनको। ल ए अर्जुन काका के गर्नु, त्यता धान रोप्ने मान्छे यसपालि यता कोदोमा।
रे उही भरे माथि बाबा नादो
ल आइपुगेर कोदो रोप्दैछन् गाइजहरू।
होइन, यति बाक्लो हुन्छ। तपाईँहरूले देख्नुभयो होला कतिजना गाउँघर पहाडमा हुर्किनु भएकोहरूले चाहिँ, नभए नदेख्नेहरूको लागि चाहिँ यो इन्फर्मेसन जानकारी कोदो रोपाए मिस प्रशंसा सुनुवार।
कति वर्षपछि रोपेँ मैले त, चाहन्छु 7-8 वर्षै है बाबा।
ल यहाँ बाबाले खनेर
मैले नरोपेको त नआएको त होइन, कोदो रोप्ने बेला गाउँ नआएको त
तेरो त भयो होला,
ला होइन है,
14-15 वर्ष त भएन।
काठमाडौँ पसेको बल्ल 12 वर्ष भयो बाबाले 12 वर्ष
काठमाडौँ बाहिर त्यसो छैन छैन।
होइन आएको थिएँ कि यसो सुरु सुरुको 1-2 साल आएको। ला आउनु त आएको थिएँ, सुरुको साल आएँ, त्यसपछि चाहिँ आएको थिइनँ, साँच्चीकै नै हो। कोदो रोप्न आएकै थिइनँ, रोपेकै थिइनँ।
हाय हाय।
त्यही पनि ठिकै छ, म बिर्सेको रहेनछु, मैले रोप्न सक्दो रहेछु, झन्डै दुईवटा जाँदो रहेछ, कुरा त्यति मात्रै हो।
ल गाइज हामीलाई हेर्दै गर्नु होला है त।
ए
हेलो गाइज,
फाइनली हामी घर पुगेर पनि यहाँ तल बारीमा बाबालाई भेट्न आइसक्यौँ। गाइजहरू ए उठेर भन्छ यो के पोज भयो रे, यस्तो कुरा नि।
नाख्या क्लिकमा त माथि पातेन
गाइज फाइनली अब हामी घरमा मम्मीहरूलाई भेटेर पनि बाबालाई भेट्न चाहिँ हामी बारी आइसक्यौँ।
मकैबारी दरेम दरेम।
मकै बारी दर्याम दर्याम योभन्दा माथि चाहिँ अब हामी कोदो रोप्ने भनेर आइरहेछौँ। मेलो सँगालेर ऊ त्यहाँसम्म पुऱ्याउनु भएछ मम्मी बाबाले, यति रोपिसक्नु भएछ। गाइजहरू, भाइहरू, बहेनहरू, बुहारीहरू अनि अरू साथीहरू तपाईँहरूले देखिसक्नुभयो होला। आजको हाम्रो भिडियो चाहिँ के अन्त्य गर्ने कि के गर्ने, त्यही यति भन्दै अब अरू भिडियो चाहिँ अब गाउँ फाइनली हामी आइसकेका छौँ। अब अरू हामी गाउँमा के के गर्छौँ भन्ने कुरा भिडियो भोलि पर्सि देखाइहाल्छौँ। आजलाई चाहिँ भिडियोबाट आजलाई यति नै, छिटो होला, बाई बाई। अब अन्तिममा एकछिन दिदीले केही भन्न चाहनुहुन्छ कि कुछ?
जिन्दगीमा एउटा रेकर्ड तोडियो आज पनि,
ए ठुलै कुरा पो भन्न आँटेछु अन्त
त्यति नै हो।
अरू त्यस्तै त्यस्तै।
अब हामी धान कोदोको भिडियो
मेरो च्यानललाई केही
लाइक, सब्सक्राइब अनि कमेन्ट प्रतिक्रिया दिनुहोला। बाई बाई।
बाबा, मेरो युट्युब च्यानललाई केही
सब्सक्राइब गरिदिनुहोस् नि बाबा।
सबैजनाले सब्सक्राइब गरिदिनु होला मेरो छोरीको च्यानललाई,
बाई बाई। बाबा कस्तो भयो त छोरीहरू आउँदा?
रमाइलो लाग्यो नि।
ल गाइजहरू भन्दै हामी बाई बाई, अर्को भ्लगमा भेटौँला है त। भ्लग अनि गाउँमा आएपछि त मुकबाङ त बाँकी छ।